चढ्नुपर्छ टक्क लगाएर स्वाट्टै यी यस्तो देख्नु भएको छ त कहिले यस्तो?
अरे भाइ अहिले शान्त हो क्या भाइ म।
म यहाँ रुखमा छु अहिले, अर्को रुखमा। यहाँदेखि यस्तो गुराँस देख्न पाइएको छ। अनि दाइ के छ, दाइ के छ, कहाँ हो अशोक दाइ, कता हो अशोक दाइ, तपाईँ त हराउनु भएको है। हेर्न सक्नुहुन्छ मेरो भ्यू टावर है। अनि यहाँदेखि टक्क यतिमा हेऱ्यो भने त बवाल देखिन त नि। हेलो एन्ड नमस्ते एभ्रिवान, it's me Raymond Magar. अनि आज पनि आइसकेको छु म नयाँ भिडियो लिएर। अनि आज चाहिँ हाम्रो जुस अब चुनाव सक्यो क्यारे, अब त्यसपछि अब बिदा छ। अनि बिदाको सदुपयोग कसरी गर्ने त होइन। अनि मेरो दाया छ, अनि त्यसपछि दाइको साथी, हामी त्यही तिनजना भएर चाहिँ अब माथि डाँडातिर जाने सोचिरहेछौँ। आजभोलि गुराँस फुल्ने सिजन हो होइन, अब गुराँस भेटिन्छ भेटिन्न थाहा छैन, अब जाउँ क्यारे, अब जेस भेटेन भने डाँडातिर डुलिन्छ क्यारे, त्यही हो होइन। यति भन्दै अब म चाहिँ सिधै बाइकमा देखाउने छु। ल अब चाहिँ अहिले दाइको बाइकमा चाहिँ पेट्रोल छैन अरे, पेट्रोल हालेर त्यहाँबाट चाहिँ हामीहरू माथि हामी चाहिँ सैगातिर जाने प्लानमा छौँ। अनि देख्न सक्नुहुन्छ यहाँ यी सुसु लागेको छ। हामीले सनसेट चाहिँ राम्रै भेट्छौँ कि भन्ने आश छ क्यारे, होइन दाइ?
फुलहरू हेरौँ, Hope for the best.
ल अब यहाँ दाइले चाहिँ पेट्रोल हाल्दैछ, मेरो त फुल छ, रिच किड भइयो क्या आजभोलि यार। अनि ल त्यही हो, यहाँबाट निस्किने हो टक्क लाएर। अब यस्तै छ, के भन्छ अरे, अब चुनाव अस्ति थियो नि त, अनि अब जे होस् हिजो साँझ चाहिँ फेरि तोडफोड भयो रहेछ प्रसपा कार्यालय, तोडफोड भन्नाले जे होस् अलिकति झगडा भयो रहेछ त्यहाँ, सिसिटिभी फुटेज आएको थियो। अब त्यस्तै हो, हामी फेरि अब त्यस्तो पोलिटिक्सतिर खासै मतलब छैन, अब चासो त दिनुपर्छ तर त्यसतिर मतलब छैन। अब त्यही हो, जसले जिते पनि राम्रै बनाओस् के अरे होइन, त्यही हो। ल अहिले चाहिँ हामीहरू रजेनामा छौँ। अब यहाँदेखि चाहिँ माथि के भन्छ यार, ठ्याक्कै मैले बिर्सेँ, अलिक माथि छ क्या एउटा, त्यहाँनिर जान्छौँ, पुल छ झुलुङ्गे पुल। अनि त्यहाँदेखि चाहिँ उता सायद त्यो छरछराको बाटो भएर चाहिँ हामीहरू वहाँ निस्किनेछौँ। पाँच पोखरी भन्ने ठाउँ छ, त्यहाँ निस्किने प्लान गरिरहेछौँ। किनकि त्यहाँदेखि चाहिँ अब त्यो म चाहिँ पहिला हिँडेको छु एकचोटि, दाइलाई चाहिँ नयाँ नयाँ बाटो हुन्छ, नयाँ नयाँ बाटो हिँड्न मन पराउने मान्छे, त्यही भएर त्यो चाहिँ सही हुन्छ हेर्दा चाहिँ। अनि यहाँ माथि चाहिँ छरछरा रहेको छ, अनि हामी जाने चाहिँ सैगा हो।
Saiga, let's go Saiga.
ल अब हाम्रो चाहिँ अहिले अब अफरोड सुरु भयो। अनि हामीहरू चाहिँ अब जानुपर्ने हुन्छ। यहाँदेखि माथि गयो भने चाहिँ छरछरा पनि पर्यो, अनि मर्फेज जान्छ क्यारे, अनि झिमझिमे जान्छ, अनि यही बाटो हुँदै स्वर्गद्वारी पनि निस्किन्छ, अनि स्वर्गद्वारीतिर तलको बाटो पनि निस्किन्छ। अनि हामी चाहिँ अहिले माथिको नगएर तलदेखि जान लाग्छौँ। तलदेखि गयो भने चाहिँ सैगा हुँदै निस्किन्छ, माथि पाँच पोखरी भन्ने ठाउँमा निस्किन्छ हामीहरू। माथिदेखि गयो भने चाहिँ मर्फेज जान्छ। अब हामी चाहिँ यहाँदेखि अलिकति अगाडि चाहिँ एकदम दामी गाउँमा जान्छौँ। जस माथिदेखि हेर्दा चाहिँ बवाल देखिन्छ, यहाँदेखि तलदेखि बाटोबाट हेर्दा चाहिँ अलि त्यस्तो राम्रो देखिन्न, तर अलिकति माथि छरछरादेखि हेर्दाखेरि चाहिँ कस्तो बवाल देखिन्छ गाउँ। त्यहाँबाट चाहिँ हामीहरू फेरि ठाडो माथि ठाउँको नाम मैले पनि ठ्याक्कै बिर्सेँ त यार, छरछरा भन्छ दाइ।
यो ठाउँको नाम चाहिँ के हो? हो?
यहाँ माथि एउटा झर्ना छ, तर त्यो असार साउनतिर अनि दसैँतिर मात्र हुन्छ पानी। आजभोलि पुरै सुकिसक्यो।
दामी
त्यहीँनिर हो झर्ना ठ्याक्क देखिन्छ छरछरा।
सरसरे झर्ना, सरसरा झर्ना रहेछ यतै।
हजुर, अनि यो चाहिँ गाउँ, अनि त्यही हो।
ल
यहाँ अझै पनि सयपत्री छ है यहाँ फुल।
let's go.
तपाईँ यो बाटो हिँडेको छैन सायद दाइ? त्यहाँ होइन, त्यो बाटो होइन, यहाँ बाटो देखाइदिन्छु।
तर जास्ती छ यार, यहाँ हेर्नु न, यहाँ बड्डाको कडा होइन।
यो चाहिँ हामी घोराई 19 नयाँ बस्ती, यो चाहिँ हामी घोराई 19 नयाँ बस्तीमा छौँ।
बाख्राको बथान।
के लेखेको छ भने राजेश चौहान।
यता पनि रमाइलो रहेछ ठाउँ त।
बाटो सुरु लाग्यो। हामीहरू चाहिँ के अरे बजारको कोलाहालदेखि आइसक्यौँ भन्ने कुरा थाहा भइसक्यो। तल खोला पुरै सुनिरह आवाज, खोला कलकल गरेको। दाइलाई पर्खिरहेको अलिक ढिलो आयो त्यो। अब चाहिँ एक्सट्रिम अफरोड छ माथितिर उकालोमा, यहाँदेखि चाहिँ अलिअलि सुरु हुन लागिसक्यो। त्यही हो। ल यहाँ चाहिँ हामी चाहिँ अहिले घोराइ 19 बाम्लामा रहेछौँ। यहाँ चाहिँ जस पानीको मुहान रहेछ। अनि यो वरिपरिमा दिसाब गरेमा जरिमाना सहित कानुनी कारवाही हुनेछ र उत्खनन पनि गर्न पाइने छैन र यो एरियातिर चाहिँ तलतिर चाहिँ उत्खनन गरिरहेको थियो। खै अब खै के हो, के उत्खनन हो।
कता जाँदैछौ अब ठ्याक्कै?
सिधै माथि पाँच पोखरी भन्ने ठाउँ भन्छ त्यसलाई, त्यहाँ जानेछौँ।
ए ल।
अब चाहिँ अलि अफरोड छ।
ए घरहरू पनि रहेछ नि त।
गाउँ छ, गाउँ छ नि भाइ सानसानो।
छिट्टो
अब चाहिँ बिस्तारै बिस्तारै जाने हामीहरू।
छिट्टो पुट्टो घरहरू होला होइन? छिटपुट।
कहाँदेखि लिएको?
यो माथि पाँच पोखरी थाहा पाउनुहुन्छ?
पाँच पोखरीतिर छ,
पाँच पोखरीको यता पल्लो डाँडा जानलाई भेटिन्छ।
स्वर्गद्वार जाने बाटोतिर?
स्वर्गद्वार नै हामी त्यता गएन, यता धिमधिमे छ नि, हो त्यतापट्टि जानु।
ए अँ, त्यहाँ स्वदेश भनिदिन्छ होला होइन धिमधिमे जाने बाटो।
ठ्याक्कै धिमधिमीको पछाडि जानलाई भेटाइहाल्छ।
ए त्यहाँदेखि पाँच पोखरीदेखि धिमधिमी जान्छ?
पाँच पोखरीदेखि धिमधिमे जान्छ, बाटो बाइक जान्छ।
ए त्यसो त दाइ उतादेखि होइन यतादेखि फर्किनु पर्ने भयो।
त्यो धिमधिमे टावर छ नि, टावरको पछिल्लोमा बन्न जानलाई।
हजुर। ए ल ल, धन्यवाद भाइ।
ए ल।
ल हामीले चाहिँ गुराँस भेटिसक्यौँ। हाम्रो दुई तिनजना भाइहरूले चाहिँ देख्नु भएको रहेछ। अनि माथि पाँच पोखरीदेखि चाहिँ धिमधिमीतिर गयो भने चाहिँ गुराँस छ अरे। हाम्रो प्लान चाहिँ के थियो भने पाँच पोखरीदेखि चाहिँ सैगातिर जाने प्लान थियो, तर धिमधिमे जाऊँ न त होइन दाइ?
त्यही छ भनेदेखि।
माथि पाँच पोखरी जाऊँ, त्यसपछि यसो प्लानिङ गरौँला। अहिले चाहिँ हामीहरू सायद यो बाम्ला नै हो जस्तो लाग्यो। अनि यतादेखि गयो भने चाहिँ सैगातिर जान्छ, यहाँदेखि उतातिर सैगा जान्छ क्यारे। दामी छ यतातिर पनि ठाउँ। अनि यो चाहिँ हाम्रो स्वर्गद्वारीको रास्ता भनेर दिनु पनि भएको रहेछ, जस बोर्ड राख्नु भएको रहेछ। स्वर्गद्वारी सर्किट मार्ग हो कि यो चाहिँ, पाँच पाण्डव हिँडेको पैदल मार्ग हो यो चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लेखिदिनु भएको। अनि यो चाहिँ वडा नम्बर 19। अब हामी चाहिँ यही बाटो भएर माथि पाँच पोखरी हुँदै जान्छौँ। अनि स्वर्गद्वार जाने चाहिँ घोराइदेखि सबभन्दा सर्टकट बाटो हो यो चाहिँ।
Let's go.
ल हामी अहिले चाहिँ अब यहाँ उकालो चढिरहेछौँ। यहाँनिर त्यतातिर चाहिँ अलि सानो छ क्या बाटो, एकदमै सानो छ। अनि बाटो पनि अलि त्यो सानो। अनि माथि टावर देखिरहेको ठाउँतिर हो बाहिर हामीहरू। अनि त्यही हो, एकदम सानो छ बाटोहरू चाहिँ। तर रमाइलो पनि छ, अफरोड यस्तो रमाइलो गर्नलाई। यही चाहिँ बाटो चाहिँ यही बाटो भएर चाहिँ पहिला पाँच पाण्डव हिँडेको बाटो रहेछ। अनि स्वर्गद्वार जाने बेस्ट। अनि ठाउँ ठाउँमा यस्तो बनाइदिनु भएको छ, यो चाहिँ जो सही हो। अब यो बस्नलाई विश्राम जस्तो भयो कि चिया घर जस्तो भन्छ न, त्यही हो कि ठाउँ ठाउँमा यो के भन्छ यसलाई सहराहरू रहेछ। बाटो चाहिँ अब यहाँदेखि चाहिँ अलि एक्सट्रिम छ लेफ्टहरू हेर्न सक्नुहुन्छ, बारी ढुङ्गै ढुङ्गा भिर जस्तो गरेको। ढुङ्गा नि कस्तो अर्कै खाले छ क्या, हेर्नु न, एउटा निस्क्यो भने तलदेखि सबै खस्ला जस्तो टाइपको छ क्या, होइन?
पुरै एक्सट्रिमै रहेछ त।
यस्तो छ बाटो।
फुलहरू देख्न सक्छौँ हामीहरू होइन।
अनि हेर्नु यो फुलहरू, यो मेल फुल्या रहेछ, दामी साकुरा जस्तो फुल्या छ यो मेलहरू।
यो जे होस् यसले वसन्त ऋतुको आगमनलाई चाहिँ देखाइरहेछ होइन।
वसन्त ऋतुको आगमनसँगै।
यो चैत वैशाखतिर
अनि यही हो आजभोलि घुम्नुको रमाइलो चाहिँ त्यही हो, पालुवा पलाउन लागेको हुन्छ अनि रमाइलो हुन्छ। अब केही महिनामै काफलहरू पनि पाक्न सुरु हुन्छ। अब बाटो यस्तै छ, पानी खाने हो यहीँ छँदै
यहाँनिर हान्नु पऱ्यो, हानिदियो नि त के
पानी खाइ हेर्नु। ठाउँ ठाउँमा चाहिँ यहाँनिर चाहिँ यस्तो कस्तो भने चाहिँ अब यहाँ पैदल यात्रीहरूलाई चाहिँ राम्रो व्यवस्था गरेको छ, बस्ने।
बस्ने ठाउँ।
अनि यहीँ बसेर खानुहुन्छ होला, इन्डियनहरूको प्रायः त्यही बानी हुन्छ। पानी चाहिँ एकदम साह्रो रहेछ यार, के गर्छौँ त खाने त पातै छैन यार। यो पनि खाँदा पनि फरक त पर्दैन, खाइदिउँ। के तिर्खा लागिरहेको खाने पानी हो, बनाएर हिजो पिउनलाई क्या। हामीहरू फाइनल्ली घोराइको यो वडा नम्बर 19 नै हो क्यारे सायद, पाँच पोखरीमा आइसकेको छौँ। यसलाई पाँच पोखरी भन्छ। अनि यहाँ पारि देखिरहेको बाटो चाहिँ मैले सम्भव थपेअनुसार चाहिँ यही नै हो स्वर्गद्वार जाने बाटो। अनि यहाँ माथि चाहिँ हाम्रो सैगा रहेको छ। दाइलाई कुरिरहेछौँ। अहिले चाहिँ हामीहरू यहाँनिर पाँच पोखरी हो, यसलाई पाँच पोखरी भन्छ। यहाँनिर आइसकेको अवस्था। अनि त्यहाँनिर छन् कुकुरहरू, चेलीबेटीहरू छन्। अनि यहाँदेखि बाटो ठुलो रहेछ। यो स्वर्गद्वार जाने बाटो भनेर त थाहा छ, अब कता जाने हो के जाने हो त्यो एक्ज्याक्टली थाहा छैन मलाई। हामी त्यहाँ गएर बजारमा सोध्छौँ। म चाहिँ पहिला आएको पनि यहीँसम्म हो, यहाँदेखि माथितिर गएको थिएँ म होइन। अनि यहाँदेखि चाहिँ स्वर्गद्वार जान्छ, जानलाई चाहिँ त्यहीँ कहाँनिर हो। अब यहाँदेखि जाऊँ। अब हामी चाहिँ धिमधिमेतिर जाने सोचमा छौँ। अब चाहिँ धिमधिमे जाने नि, त्यहाँबाट चाहिँ मर्फेस भएर निस्किन्छौँ। त्यही भयो आज सैगातिरको भन्ने यस्तै भयो। अनि हाम्रो ढुलाइसम्म रहेको छ। अनि यहाँ दामी फुलेको छ कि हेर्नु न यहाँनिर। यो चाहिँ मेलै हो जस्तो लाग्यो। मेल हो कि पैँयो हो? यो हेर्नुहोस्, यो चाहिँ पैँयो होला सायद पक्कै पनि। अनि यो चाहिँ मेल हो। बजारमा बाटोको अवस्था के भन्छ अरे भुलिसक्यौँ, भुलेको भन्दा पनि कहाँ जाने भन्ने भयो क्या। अनि त्यही भएर हामीले चाहिँ यसो सोध्नलाई चाहिँ गाउँ जाने, गाउँ भन्दा पनि यहाँनिरको बजारमा जाने सोचिरहेछौँ। हाम्रो पाँच पोखरीदेखि हामीले ड्राई फ्रुट लगेर गयौँ। मिसन गुराँस कहाँ गयो गुराँस यार? भर्खर एउटा एकजना बहिनीले गरेको थियो नि, कहाँ गयो नि तिनी गुराँस? माथि छ गुराँसी, गुराँस टिपेर आएको नानीहरू टिकटक बनाइरह यहाँ। अब हाम्रो पनि त्यहीँ जान लाग्छ मिसन गुराँस अन्तर्गत, मिसन 84 अन्तर्गत मिसन गुराँस हुन लाग्छ हाम्रो मिसन 82को गुराँस अभियान।
टावर चाहिँ
हामी चाहिँ जाने भनेको त्यही टावर हुँदै जाने हो।
त्यो टावर रहेछ। अब हामीहरू चाहिँ यहाँ छौँ। त्यही हो। अब फुलहरू फुलेको छन् यता, रमाइलो भइरहेछ। चिलपारामा ड्राई फ्रुट लिएर अब मस्तले फुलहरू समात्दै यसो बस्ने त होला नि त्यहाँ गएर।
आज मौसम खुलेको भए दामी हुन्थ्यो, भने जस्तो खुलेन। ल हामी चाहिँ खै कहाँनिर आयौँ थाहा छैन ठाउँ त।
आउनु चाहिँ आयौँ।
अलिकति राम्रो ठाउँ आयौँ जस्तो लाग्यो, त्यही भएर यसो अड्डिरहौँ। दाइ कहाँ आए? आएन अझै। ऊ त्यहाँ देखाइरह दाइ ऊ। राम्रो फुल छ यार दाइ त्यहाँनिर, दामी लाग्यो यार। ऊ त्यहाँनिर। ल हामी उता बाइक राखिसक्यौँ बाटोमा। अनि ऊ पारि चाहिँ धिमधिमे रहेको छ टावर। अब यहाँभित्र जाँदैछौँ। उता साइडमा त थियो एक दुईवटा रुख, अनि एक दुईवटा रुख नि के हेर्ने यार, यत्रो धेरै गुराँस हेरेर मान्छे होइन। अनि अब उतैतिर गुराँसहरू भएको ठाउँतिरै घर भएको मान्छे दाङ आएर पो यस्तो भयो त होइन, तराई झरेर पो। अब गाउँतिर जान अलि सकिन्न, नजिकको ठाउँ त यही हो। अनि यहाँ मान्छेहरू हिँडेर छन् टन्नै। अनि दाइ अगाडि छ, अनि म छु, अनि मेरो पछाडि हाम्रो अशोक दाइ हुनुहुन्छ। अनि अघि हेरेको थियौँ तल मेलहरू चाहिँ टन्न पाकेका छन्, चोत्राहरू टन्न पाउँदो रहेछ यहाँ। काफल पाक्यो भने पनि काफलहरू बुट्टो पनि देखेँ मैले। अनि यसो हिँड्दैछौँ टक्क लगाएर। दाजु, ओ दाजु, त्यहाँ छ कि नै? छैन? हामी कहाँभित्र छिरिराखौँ त यार त्यसो भए। फर्किने छैन? गुराँसको फुल हेर्न मान्छे, हामी यही फुल देखेर खुसी भयो हामी। अनि अर्को फुल पनि छ यहाँनिर, अर्को यो फुल देखेर यहाँनिर चाहिँ एउटा फुल, अर्को फुल देखाउने बाँकी छ। ऊ यहाँनिर छ सिमल। यही फुल देखेर खुसी भयो हामी। अब ऊ पारि देखिया छ अरे। अब त्यस्तै छ यहाँ फुल, यस्तै छ फुलको अवस्था। यहाँको जङ्गलको गाडी त खतरा रहेछ, हामीहरूको गाउँतिर हुन्छ नि त्यस्तै। अझ हाम्रो गाउँतिर त अलिक सफा जङ्गल गाडी हुन्छ यार। यहाँ त यो चोत्रै चोत्रा, चोत्रा चाहिँ जस फुलिसकेको छ। अब यहाँ चोत्रा खानलाई चाहिँ मस्त हुनेवाला छ। बाटोमा ऐसेलु पनि देखाएको थियो नि त अघि। चोत्रा, ऐसेलु र काफल, ऐसेलु र काफल चाहिँ सँगै हुन्छ। चोत्रा चाहिँ अलिक ढिलो पाक्छ थोरै। ऐसेलु र काफल खान चाहिँ पहिला नै हामी सैगा आएको नि दाइ, अघि गएको थियो नि दाइ, त्यही आएको थियौँ भूपेन्द्र र म।
अनि काफल ठ्याक्क पाक्ने बित्तिकै आउनुपर्छ, नत्र चाहिँ यहाँ फेरि बजारदेखि नजिक हो, अनि पहिले टिपेर भ्याक फाक भइहाल्छ। यहीँ अघि तल बाटोमा फुलहरू टिपेर कति धेरै लगिरहेको थियो। अहिले चाहिँ हामीहरू यो धिमधिमे आइपुगेको अवस्था, अनि यहाँ डाँडा माथि डाँडा छ टावर, अनि हामी चाहिँ अब यहाँ हेरिरहेछौँ।
हेर्नु
यही हो हेर्ने त के अब यही रहेछ। अब यहाँदेखि चाहिँ बाइक यति कतै राखेर चाहिँ तल फेरि जानुपर्ने भयो। यसो के छ अवलोकन गरौँ न त होइन। मन्दिरहरू के के पनि रहेछ यहाँदेखि तल त केही छैन होला।
के छैन क्या।
अँ ल बुवा, गुराँस भएको यता तलतिर हो नि, नजिकै छ कि अलिक टाढा जानुपर्छ? 9-10 मिनट, 9-10 मिनट हिँड्नुपर्छ। ए ल हुन्छ, धन्यवाद अङ्कल, त्यतै जान्छ म। ल अहिले चाहिँ हामीहरू यो धिमधिमेनिर छौँ, अनि हेर्न सक्नुहुन्छ धिमधिमेको टावर।
हेलो भाइ भनेर झन् मिलाएर खिच्छ यसो राम्रो।
अनि हामीलाई चाहिँ यहाँनिरको तलको एकजना भाइले चाहिँ टक्क लगाएर एकदम सर्टकट बाटो चाहिँ सिकाइदिँदैछन्। ल हाम्रो दाईहरू तलदेखि उतादेखि आउँदैछन्, अनि हाम्रो ऊ ठ्याक्कै यहाँनिर अलिअलि गुराँस देखिएको छ थोरै। अब यहाँबाट जान्छौँ, त्यहाँबाट निस्किने हो त, यहाँबाट निस्किने जाऊँ ल। यहाँ लाली गुराँस यस्तो दुःख गरेर मागाडक्स हेर्नु त, योभन्दा धेरै त अन्त थियो, तर के गर्ने त दाइले भनेर यहाँ आएको यी यस्तो गरेर घिनलाग्दो गुराँस हेर्न।
के गर्नु भाइ, अब जे भने नि आउनै पर्यो, हेर्नै पर्यो। गाह्रो छ,
तर त्यही छ, अब गुराँसको त हरिबिजोको बनाइदिएका छन्।
सिस्टम गाह्रो छ होइन।
त्यहाँदेखि त्यति गराँदा हो। ऊ यहाँ पनि छ त यतातिर माथि। ल हाम्रो कोमल दाइले एकदम
माया गरेर टिपिराख्नु भएको थियो कि।
के भन्छ अरे, कोमल दाइको अथक प्रयास जारी, साथै भर्खरै मात्र एउटा बल झार्न सफल। अघि हामी ऊ पारिदेखि आयौँ होइन, यी हामीले यो गुराँस देखिरहेको थियौँ। अब चाहिँ हामी यही गुराँस चाहिँ एकछिन यो गुराँसको दर्शन गर्न जानेछौँ। यति टाढा रहेको छ यो गुराँस, फेरि हामी चाहिँ यहीँबाट हेरिरहेको छौँ। अब यी यहाँ चाहिँ टिपिसक्नुभयो, अब यहाँबाट चाहिँ जानुपर्ने भयो।
हेलो, it's me Ashok from Bangari जङ्गल।
ए यस्तो चढ्नुपर्छ टक्क लगाएर स्वाट्ट यी यस्तो देख्नु भएको छ त कहिले यस्तो?
अरे भाइ अहिले शान्त हो क्या भाइ म।
अब यहाँबाट कहिले हुनुहुँदै
मेरो पारा फेरि थाहा छैन केटाहरूलाई।
यहाँबाट यस्तो आयो भने यहाँदेखि ड्रोन सर्ट भ्यू देख्न सकिन्छ, हेर्नुहोस्। आया म यहाँ रुखमा छु अहिले, अर्को रुखमा।
स्लो मोसनमा बनाऊ क्या। अब तपाईँकोबाट हेर्नु दुईजना।
यहाँदेखि यस्तो गुराँस देख्न पाइएको छ, अनि
भिडियो यस्तो दामी निकालेको।
यस्तो दामी भ्यू आउँछ कि ठ्याक्क यहाँदेखि स्वाट मासिङ गरेर अनि फेरि अर्को स्वाट मासिङ गरेर यहाँ हेर्न सक्नुहुन्छ। अनि हाम्रो कोमल दा ऊ पारी गएर टिपिरहेको छ। म चाहिँ यहाँदेखि हेरिरहेको छु गाइजहरू टक्क लाएर होइन। मेरो मन झुल्यो तिम्रो मनैमा। यही हो गाइजहरू गुराँस। यहाँनिरको चाहिँ कस्तो दामी देखिरहेछ कि, अनि हेर्न सक्नुहुन्छ मेरो भ्यू टावर है। अनि यहाँदेखि टक्क यतिमा हेऱ्यो भने त बवाल देखिन त नि। हेर्नुहोस् त यहाँदेखि टक्क लाएर तलैसम्म होइन। अनि ठ्याक्कै हेर्ने भ्यू चाहिँ यस्तो हो कि चुइँ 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 स्वाट्टै। अनि यता पनि रहेको छ छन त, तर यहाँनिरको चाहिँ दामी देखिरहेछ। अनि हेर्ने मान्छे यता छु। अनि यो रुख दामी के यस्तो मजाको, ओहो, यहीँ सुतेर हेरिरहु जस्तो आनन्द आइरहेछ। तपाईँहरूलाई पनि घोराइमा नजिकैमा गुराँस हेर्न मन छ भने यहाँ धिमधिमे आउन सक्नुहुन्छ। यो चाहिँ अब अलिअलि छ, उता पारी छ अलिअलि होइन, पारीतिर पनि छ टन्न। अनि यहाँनिर पनि रहेछ मिठो। अनि मलाई त यार यहाँनिर बसिरहँ जस्तो लाग्यो यार, हावा लागेको छ सर। हेर्नुहोस् त टक्क तल गुराँस, अनि म अनि तलदेखि आवाज चराहरूको आइरह चिउ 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 गरेर अति बवाल के। यो हो नि त यार पिसफुल शान्ति भनेको होइन र दाइ? के के हो र दाइ? के छ दाइ, के छ? हेर्नुहोस् त गाइजहरू, हेर्न सक्नुहुन्छ। कहाँ हो अशोक दाइ? कता हो अशोक दाइ? तपाईँ त हराउनु भयो है।
म यता फुलै फुलको सहरबाट बङ्गलाचुली भन्ने ठाउँ छ।
यो अलि राम्रो
अब मेरो माथि पनि देख्न सक्नुहुन्छ पुरै फुलै फुल छ यहाँ।
आफै देखेको छैन यार।
र पछाडि केटाहरू छन्।
ल आउनु दाइ।
अब यहाँ पुरै फुलै फुलको मौसम तिमीलाई मेरो प्रिय प्रिय बुढी।
आउनुहोस्।
हामी देख्न सक्छौँ पछाडि होइन।
त्यहाँदेखि छिरिनु हुन्छ त दाइ।
अब हाम्रो रेमन भाइले बोलाएको बोलाए गरेको चाहिँ यहाँ टेन्सन गरिहाल्यो भाइले, फेरि खसायो पछाडि नि, के खसायो खसायो भाइले।
आउनु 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 आउनु। गुराँस ल्याइसक्यौँ, हेर्न सक्नुहुन्छ गुराँस सुरु। अनि यहाँनिर यही बुटा रहेको थियो, खासै राम्रो त छैन। अनि यो गुराँस चाहिँ कस्तो टाइपको भइदियो भनेपछि आया, अब राम्रो फुल छैन, आया खासै राम्रो। अनि यस्तो टाइपको भइदियो कि राम्रो फुल त फुल्नै नहुने जस्तो बनाइदियो रहेछ नि कि। आउनु, वाह यस्तो छ गुराँस टिप्न आउनेको अवस्था,
तेरिका यार कहाँ लगेर आएछ यार,
पानामाको जङ्गलमा जस्तो होइन है।
अमेरिका गएको जस्तो भइरह्यो यार। तेरिका कहाँ हो के हो सोचतिर भने जस्तै।
अब यहाँदेखि यसरी यसरी हिँड्नुपर्ने भयो।
यो हो क्या यहीँ फुलफुला देख्छ यार।
यहाँदेखि यसरी निस्किने त, यहाँदेखि निस्क्यौँ कि। आउनु
ए कहाँ तल्लोमा हानिरह यार।
आउनु न दाइ आउनु। यहाँबाट यसरी टक्क लगाएर यसरी आइसकेको अवस्था। जङ्गलबाट यसरी मजासँग भित्रभित्र कस्तो कस्तो कति कति निस्क्यो यार। लास्टै त्यो भित्र त्यो झाडी थियो कि लास्टै, त्यही भएर झाडी चाहिँ इनफ थियो। दाइ कहाँ गएको त?
काँडा बिजे अरे ल्याउनु।
अब हामीहरू मस्त लगाएर फुलसुल लगेर अनि लाली गुराँस फुल्यो, के हो यार बिर्सेँ यार, गुराँसै फुल्यो। एकदम गीत गाउन चाहिँ मलाई एकदम खतरा आउँछ कि फेरि होइन, एकदम टुक्काहरू बिर्सिन्छु। अन्त ल यो फुल लिएर टक्क जाँदैछौँ हामीहरू, जानुपर्ने हुन्छ अब ठ्याक्कै पारेर कहाँ त भन्दाखेरि यो के अरे अब घर जानुपर्ने हुन्छ गाइजहरू। घर आइ मस्त लगाएर गएर अब घर आइजानु पर्छ टक्क, त्यही हो। अब यो कसलाई लगिदिनु त यार, अब म चाहिँ आज घरदेखि आउँछु होला सायद मेरो बहिनी पनि। अनि अब बहिनी आउने बेलासम्म रहन्छ कि रहन्न खै। बस पोखराको हाम्रो यहाँ हुनुहुन्छ, ठ्याक्कै यहाँ टावरनेर घुम्न आउनु भएको रहेछ। अनि हामी गयौँ, फोटो होइन त्यो होइन, यहाँ के भन्छ अरे, यहाँ धेरै कुरा भनेर जानुभएको छ, अब मतलब थाहा थिएन नि त ठाउँहरू। ल त्यति भन्दै हामीहरू पनि ल हामीहरू मजाले हजुरले घुमाइदिनु भयो भने घुमिहाल्छौँ नि। ल गाइजहरू नाच्देऊ। ल अब हामीहरू यो ढिमढिममा छौँ। अब यहाँबाट चाहिँ हाम्रो यात्रा चाहिँ जस अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। गुराँसहरू यही हो। अब खै बाटोमा जाँदाखेरि के हुने अवस्था। ल यति भन्दै हाम्रो चाहिँ आजको यो गुराँस भ्लग चाहिँ यहीँ इन्डिङ गर्दैछौँ है त गाइजहरू। ल ओके।